अनि आइफोन चाहिँ मैले केबाट किनेको भन्दाखेरि चाहिँ युट्युबको पैसाबाट किनेको होइन। युट्युबबाट टन्नै कमाएको थिएँ मैले, अनि त्यही भएर आइफोन किन्न जाँदै हो म चाहिँ। अब मैले धेरै भएन नि त, 4-5 महिनामा मैले चाहिँ आइफोन किन्न सक्ने क्षमता बनाइसकेँ। So thank you so much सबैजनालाई होइन, मेरो भिडियो हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा। ए मरे मरे मरे, के भएछ दिदीलाई? लौ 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 लौ, ए रगतै है, रगतै रगतै परे, बोकेरै लैजानु पर्ने। कसलाई यो ठोकियो छ त नि?
पढ्छु भनेर स्वाट्टै गएको, यो रातो बत्ती पढ्छु भनेर गएको, स्वाट्टै स्लिप खायो कि यहाँदेखि।
हजुर, ए छ्या, अँ।
A few moments later.
So धेरैजनाले सोच्नुभयो होला कि किन नरोकेको बाइक, किन नरोकेको बाइक भनेर त्यो दिदी एक्सिडेन्ट हुँदाखेरि होइन। अनि मैले किन नरोकेको भन्दाखेरि चाहिँ म एयरपोर्ट आउने काम थियो, भर्खर एयरपोर्ट बाहिर निक्लिएर फर्किँदैछु म चाहिँ होइन। अनि एउटा दिदीलाई छोड्नु थियो, अनि ढिलो भएको थियो कि किन कति बजेको थियो भन्दाखेरि चाहिँ 12 बजेको फ्लाइट थियो, अनि म चाहिँ 11:30 चाहिँ त्यही एक्सिडेन्ट भएको ठाउँमै भएको थियो कि, लास्ट ढिलो भएको थियो। अनि त्यस कारण रोक्न पाइनँ होइन, त्यसको लागि सरी भन्न चाहन्छु सबैजनामा, के भयो कस्तो भयो भनेर सोध्न पाइनँ होइन, सरी त्यसको लागि। अनि के भएको थियो भन्दाखेरि चाहिँ रेड लाइट बलिसकेको थियो होइन, अनि अर्को गाडी क्रस गरेछ कि यतातिरबाट, अनि त्यो दिदी त्यो हल्का स्पिडमा वाट्टै क्रस गर्छु भन्दाखेरि चाहिँ ढिलो भयो, उस अगाडि गाडीदेखि चाहिँ झ्याप ब्रेक हान्नु भएछ, अनि चिप्लेर लडेको रहेछ, हल्का रगत त आएको थियो, अनि स्कुटरमा पनि हल्का ड्यामेज भएको थियो होइन। मैले के भयो भनेर राम्रोसित हेर्न पाइनँ, त्यसको लागि सरी भन्छु होइन। अब त्यस्तो हुँदैन होइन, आज हल्का बिजी बिजी भएर नि हो, त्यसको लागि सरी भन्छु है त सबैजनामा, मलाई माफ गरिदिनु होला, सोध्न पाइनँ दिदीलाई के भयो भनेर, सो सरी त्यसको लागि।
A few moments later.
iPhone 13 Pro Max किन्न जाँदैछु म। अनि सुरुमा चाहिँ एटिएम जानु पऱ्यो कि होइन, पैसा चाहिँ छैन, एटिएम जाउँ पैसा निकालौँ अनि सिधै पसलमा जानु छ। हेलो ए नमस्ते सबैजनालाई, यो सबै सन्चै हुनुहुन्छ होला, म पनि आरामै आरामै। आज अलि ढिलो भइसक्यो होइन, अलि पैसा पोको थिएन कि 13 Pro Max लिने भनेको, अनि भर्खर पैसा पुग्यो, अनि त्यही भएर लिन जाँदै हो म चाहिँ। सो कस्तो हुन्छ आज अनबक्सिङ नै गर्छु मैले होइन 13 Pro Max को। अब नेपालमा सायद फर्स्ट टाइम होला होइन, अरू कसैले लिनुभएको छैन होला, यसरी भ्लग गरेर चाहिँ लिनुभएको छैन। सो मैले त्यही भएर फर्स्ट टाइम भनेको, यदि लिनुभएको रहेछ भने नि सरी है त्यसको लागि चाहिँ। सो फाइनली एटिएम आइसकेँ म चाहिँ, अब एटिएमबाट पैसा निकालौँ है, सिधा सिधा कुरा। म अब यतातिर पाउँदैन आइफोन त होइन, अब उहाँ पर एउटा दाइको पसलमा फोन हानेको चाहिँ रहेछ भन्नुभएको थियो, छ आउन भन्नुभयो, अब त्यहीँ जानु पऱ्यो होइन। अब यता ठिमीतिर त पाउँदैन नि त आइफोन। भित्र आत्मीयदेखि नै होइन कस्तो कस्तो फिल आइरहेको थियो हिजोदेखि, अब फाइनल्ली किन्न पाएँ होइन, त्यसको लागि thank you so much भन्न चाहन्छु सबैजनालाई होइन। अनि आइफोन चाहिँ मैले केबाट किनेको भन्दाखेरि चाहिँ युट्युबको पैसाबाट किनेको होइन, युट्युबबाट टन्नै कमाएको थिएँ मैले, अनि त्यही भएर आइफोन किन्न जाँदै हो म चाहिँ। सो भिडियो पुरा हेरिदिनु होला है त आजको। अनि त्यो यति छोटो समयमा फेरि किन यति धेरै कमायो, कसरी कमायो भनेर सोध्न मन छ भने चाहिँ मलाई कमेन्ट पनि गर्नु होला। अब मैले धेरै भएन नि त, 4-5 महिनामा मैले चाहिँ आइफोन किन्न सक्ने क्षमता बनाइसकेँ। So thank you so much सबैजनालाई होइन, मेरो भिडियो हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा। कस्तो बोल्न पनि अल्लाइरहेको छ।
अब म सिधै पसल आइसकेँ दाजुको। भयो अहिले। त्यो कति भन्नु न, कस्तो महँगो भन्नु क्या त यार। आइरहने मान्छेलाई नि फेरि यस्तो भन्ने क्या, त्यही माथि उता दाइले भनेर,
फरक पर्दैन दाइले कति भनेर
उता दाइले नि भन्नु थियो, हजुरले नि फेरि कुरै नमिल्ने कुरा गर्नु कि फेरि। कति
त्यति नै हो यार। यसमा खासै यो
मलाई एउटा वायर पनि दिनु न, त्यो हेडफोन हुन्न?
वायर
अँ त्यो हेडफोनकै यो कानमा राख्ने।
हेडफोनको त्यो वायर अक्स केबल
अँ अँ अलि योभन्दा लामो होइन,
यो छ तर ड्यामेज लाग्यो, त्यो राम्रो चल्नु जस्तो लाग्यो।
ठिक काट्न त काटिदिने, यो त चाहियो एउटा हेडफोनलाई चाहियो क्या। कति भन्नु त यो दुइटा गरेर?
दुईवटा गरेर 2200सम्म गर्न सकिन्छ।
2100 भन्नु थियो, यसलाई 100 रुपियाँ भन्नु, फेरि 2200 भन्नुहुन्छ, घरि के भन्नुहुन्छ त
यो सकिन्न त यार, अहिले महँगो भएको छ के
कुरै गर्नु न हजुर, चित्त बुझाउनु न के अरे। ठिकै छ, अब किन्न परिहाल्यो, 1-200 तलमाथि भएन भन्नु भने नि। ल है त है, thank you है। सो अब के गर्ने, 13 प्रो म्याक्स किन्न चाहिँ पैसा दिएन युट्युबले होइन, त्यही भएर नोकिया 105 किनेको मैले चाहिँ। अनि कहानीमा ट्विस्ट चाहिँ यही थियो होइन सुरुदेखि नै। अनि माइन्ड नगर्नु होला, ट्विस्ट फेरि कडा आयो लास्टमा भनेर होइन। ठिकै छ, के हो र, आफ्नै त हो नि होइन। सो आजको भिडियो के कस्तो लागेको छ कमेन्ट गर्नु होला। हल्का फनवाला भ्लग गरौँ कि भनेर एकजना कि दुईजना हाम्रो सब्सक्राइबर बोरोले चाहिँ कमेन्ट गर्नुभएको थियो, दाजु हजुरले पहिला फनवाला ल्याउनुहुन्थ्यो, आजभोलि त सिरियसवाला मात्रै छ किन हो भन्नुभएको थियो होइन। सो उहाँकै लागि विशेष भनेर उहाँकै लागि गरेको थियो यो भ्लग चाहिँ होइन। के कस्तो लाग्यो कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सपोर्ट गर्नु होला, माया गर्नु होला। किप लभिङ भन्न चाहन्छु सबैजनालाई। Bye bye.